नेपालमा मानव अधिकार उल्लङ्घनका घटनामा न्यूनीकरण आउन सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगसहित विभिन्न निकायका प्रतिवेदनले नेपालमा मानव अधिकार उल्लङ्घनका घटनामा अपेक्षा अनुसार न्यूनीकरण हुनुको सट्टा बढ्दै गएको देखिन्छ। खास गरी मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासनका कारण नेपालमा मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्दै गएको र यसमा राज्य संयन्त्र तथा सरकार जिम्मेवार र जवाफदेही बन्न नसकेको औँल्याइएको छ। पछिल्लो एक वर्षको अवधिमा देशभर मानवाधिकार उल्लङ्घन सम्बन्धी 105वटा नयाँ उजुरी दर्ता भएका छन्। मानवाधिकार आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदनमा 105वटा नयाँ उजुरी दर्ता भएको उल्लेख छ भने प्रतिवेदन अनुसार सोही अवधिमा पुराना तथा नयाँ गरी कुल 280वटा उजुरीमाथि अनुसन्धान गरी सम्पन्न गरिएको छ। प्रतिवेदनमा समीक्षा अवधिभर आयोगले विभिन्न विषयमा 226 पटक अनुगमन गरेको छ। अनुगमनको प्राथमिकतामा नागरिक तथा राजनीतिक अधिकार, कैदी, बन्दी, न्याय प्रशासन, शान्तिपूर्ण प्रदर्शन र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, स्वास्थ्य, स्वच्छ वातावरण, उपभोक्ता अधिकार लगायतका विषय परेका थिए। आयोगले समीक्षा अवधिमा मानव अधिकार उल्लङ्घनका घटनामा पीडितलाई न्याय दिलाउने काममा महत्त्वपूर्ण सिफारिसहरू पनि गरेको छ। आयोगले 7 जना पीडित तथा पीडितका परिवारका नाममा 47,72,489 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई सिफारिस गरेको छ। यस्तै 49वटा उजुरीगत सिफारिस र 8वटा नीतिगत सिफारिस तथा 2 जनालाई विभागीय कारवाहीका लागि सरकारलाई सिफारिस गरिएको छ। प्रतिवेदन अनुसार मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनको अवस्था भने निकै निराशाजनक देखिएको छ। सिफारिस पूर्ण कार्यान्वयन भएको अवस्था जम्मा 13.29% मात्रै छ भने आंशिक कार्यान्वयन 34.12%, प्रक्रियामा 52.60% सिफारिस रहेको आयोगले उल्लेख गरेको छ। तर पनि आयोगका सुझाव र सिफारिसको कार्यान्वयनमा सरकार जिम्मेवार बन्न नसकेको आयोगको निष्कर्ष पनि छ। मानवाधिकारको न्याय सुनिश्चितता गर्न अनुसन्धान गरी नेपाल सरकारलाई गरेका सिफारिसहरू कार्यान्वयन नहुनु चिन्ताको विषय रहेको बताउँदै आयोगका अध्यक्ष तपबहादुर मगरले अलपत्र रहेको संक्रमणकालीन न्यायलाई समेत यथाशीघ्र निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता रहेको औँल्याउनुभयो। आज 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालको मानवाधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न नमिल्ने भन्दै 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटना, पीडितहरूको न्याय र परिपूरणको विषय सबैको साझा विषय रहेको उल्लेख गर्नुभएको थियो। यस्तै उहाँले फरक प्रसङ्गमा मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम नगरेसम्म पनि मानवाधिकार उल्लङ्घनका घटना न्यूनीकरण हुन नसक्ने भन्दै उहाँले सरकारले यसतर्फ गम्भीर हुन जरुरी रहेको पनि औँल्याउनुभयो।
सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन नै कमजोर भयो भनेदेखि भ्रष्टाचार मौलाउँछ, भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्नु सक्नु पर्यो र सुशासन कायम गरेर भ्रष्टाचार कम गर्दै जानु पर्यो।
तर यता सरकारले भने हरेक पटक आयोगका सिफारिस र सुझाव कार्यान्वयनमा जिम्मेवार बन्न नसके पनि सिफारिस कार्यान्वयनका लागि प्रतिबद्धता भने दोहोऱ्याउँदै आउने गरेको छ। संघ, प्रदेश तथा स्थानीय तह र सरकारवालाहरूले मानवाधिकार संरक्षण र सम्वर्धनमा अतुलनीय योगदान दिएको उल्लेख गर्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले आयोगका सबै सिफारिस कार्यान्वयनमा लैजाने प्रतिबद्धता जाहेर गर्नुभयो। सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा दृढ रहेको जिकिर गर्दै यता सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री जगदीश खरेलले पनि भ्रष्टाचारको अनुसन्धानमा राज्यका निकायमाथि कुनै हस्तक्षेप नगरिएको दावी गर्नुहुन्छ। सुशासन कायम हुनुपर्ने जेनजी आन्दोलनको प्रमुख मुद्दा रहेको उल्लेख गर्दै आन्दोलनकै जगबाट बनेको सरकारले भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको र त्यसकै परिणामस्वरूप पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको जिकिर गर्नुभयो।
सुशासनको सन्दर्भमा सरकारले कामहरूको थालनी गरिसकेको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अहिले यो 2 महिनाको अवधिमा 25वटा भन्दा ठूला ठूला मुद्दाहरू बाहिर आए, दर्ता भइरहेका छन्, अगाडि बढिरहेका छन्। त्यो भनेको मतलब राज्यका निकायहरूलाई अब सरकारले हस्तक्षेप गर्दैन, नगर भन्दैन, प्रभावमा राख्दैन, दबावमा राख्दैन, स्वतःस्फूर्त रूपमा ती संस्थाहरूले काम गरिरहेका छन्। त्यो अनुभूति सम्भवतः यहाँहरूले पनि गरिराख्नु भएको होला। हाम्रा सरकार अन्तर्गतका निकाय, चाहे त्यो सतर्कता केन्द्र होस्, चाहे सीआईबी होस्, चाहे अरू अरू पनि अहिले यति एक्टिभ भएर लागेका छन् कि सुशासन कायम गर्ने कुरामा र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार अगाडि बढिरहेको छ। जेनजी आन्दोलनको म्यान्डेट भ्रष्टाचार नियन्त्रण हो।
यस्तै स्वयं प्रधानमन्त्री सुशीला कार्कीले पनि मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार र कुशासन रहेकाले सरकार त्यसको नियन्त्रण र न्यूनीकरणमा प्रतिबद्ध रहेको बताउनुहुन्छ। भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन भएकाले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि नहट्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानवाधिकार सुरक्षित रहन नसक्ने भएकाले यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको पनि जिकिर गर्नुभयो।
मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ।
मानवाधिकारको संरक्षणका लागि विश्वव्यापी साझा सहकार्य र प्रतिबद्धताको लक्ष्यसहित आज संसारभर 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको छ। सन् 1948मा संयुक्त राष्ट्र महासंघको महासभाले पारित गरेको मानवाधिकारको विश्वव्यापी घोषणापत्र UDHR को स्मरणमा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। उक्त घोषणापत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ। नेपालमा यस दिवसले जनचेतना विस्तार, अधिकारको संरक्षण र न्यायपूर्ण समाज निर्माणमा थप ऊर्जा प्रदान गर्दै आएको छ। नेपालको संविधानले पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता, स्वतन्त्रतापूर्वक भेला हुन पाउने स्वतन्त्रता र संगठन खोल्न पाउने स्वतन्त्रताको अधिकारको सुनिश्चितता समेत गरेको छ। तर पनि यस सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोग सहितका निकायले हरेक वर्ष बुझाउने प्रतिवेदन र सिफारिस कार्यान्वयनमा भने सरकारको बेवास्ता हुँदा देशमा मानवाधिकार उल्लङ्घनका घटना बढ्दै गइरहेका छन्। तसर्थ यसतर्फ सरकार जिम्मेवार बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।